सरकारको चाहिँ आह्वान गरेको छ, सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भनेर हाम्रो पार्टीले सुरुकै दिनदेखि चाहिँ जोरदारको साथ माग गरिरहेछ र अहिले पनि त्यो माग यथाशीघ्र चाहिँ कायमै छ र चाहिँ यथाशीघ्र अहिलेको सुशीला सरकारको चाहिँ विघटन र चाहिँ सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भन्ने मूलतः हाम्रो यो अभियानको मूल नारामध्ये एउटा नारा पनि पर्दछ। अहिले समय निकै ढिलो भएको छ। म सञ्चालक भएकोले धेरै विषयवस्तुहरू मैले नराखिकन हामीसँग अरू वक्ताहरू पनि हुनुहुन्छ र वक्ताहरूलाई पनि स्पेस दिनुपर्नेछ। फेरि चाहिँ हामी इटहरी मात्रै होइन, झुम्का हुँदै आज हामी यिनीहरूमा हाम्रो कार्यक्रम समापन गर्नुपर्ने भएकोले म धेरै विषयवस्तुहरू नराखिकन म आजका यो कार्यक्रमका वक्ता हाम्रा अमृतजीलाई अगाडि आएर यो कार्यक्रम सञ्चालन कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस हाम्रो समाजवादी युवा जागरणका सञ्चालक मित्र, त्यसै गरी हाम्रो यस समाजवादी जागरण अन्तर्गत हाम्रो प्रदेश 1 अथवा किराँत लिम्बुवान प्रदेशका इन्चार्ज पार्टीका पिबिएम, त्यसै गरी हाम्रो यस जागरण अभियानका संयोजक तथा जागरण अभियानमा सहभागी सम्पूर्ण हाम्रा सहयोद्धा मित्रहरू र त्यसै गरी आदरणीय यस सुनसरीको इटहरी महानगरपालिकाका आदरणीय आमाहरू र आदरणीय बुवाहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यस आजको यस कार्यक्रममा सुरक्षार्थ खटिनुहुने हाम्रा सुरक्षाकर्मी मित्रहरू र यस सुनसरी जिल्लाका उद्योगी व्यवसायी आदरणीय सम्पूर्ण मित्रहरू र त्यसै गरी हाम्रा मिडियाकर्मी साथै सञ्चार मिडियाका मित्रहरू र त्यसै गरी आम हाम्रा सुनसरीवासी बुद्धिजीवीहरू, देशभक्तहरू र प्रगतिशीलहरू, वामपन्थीहरू लगायत सम्पूर्ण आदरणीय सम्पूर्ण हाम्रा सुनसरीवासीहरूमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी जो नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको पार्टीको युवाको समाजवादको लागि युवा जागरणको तर्फबाट यहाँहरूलाई सबैलाई स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। आदरणीय जनसमुदायहरू, आदरणीय युवा मित्रहरू, आज हाम्रो देशमा, आज तपाईँ हाम्रो घर घरमा, आज तपाईँ हाम्रो मन मनमा एउटा खालका उथल पुथलहरू, एउटा खालका चाहिँ तपाईँका असहज परिस्थितिहरू आज तपाईँ हाम्रो सामु आइरहेका छन् र तपाईँ हाम्रो मनभित्र खेलिरहेका छन् कि यो देशको आज यो देश कता जाला, यो देशका युवाहरूको भविष्य कता जाला र यो देशका उत्पीडनमा परेका जातिहरू, आदिवासीहरू र वर्गीय हिसाबले, लिङ्गीय हिसाबले उत्पीडनमा रहेका सम्पूर्णहरूको आज भाग्य र भविष्य कहाँ जाला, कुन ठाउँमा जाला र कुन चाहिँ साम्राज्यवादीहरूले आज तपाईँ हामीलाई मुख पछार्ला। आज तपाईँ हाम्रो मनमा, तपाईँ हाम्रो दिमागमा, आज तपाईँ हाम्रो प्रत्येक भावनामा त्यही कुराहरू खेलिरहेको छ। यसै सन्दर्भमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीले भनिरहेको छ कि अबको निर्विकल्प र निकास भनेको नेपाली विशेषताको समाजवाद हो, जसले सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण चाहिँ तपाईँको उत्पीडनमा परेका जातिहरूलाई, सम्पूर्ण उत्पीडनमा परेका वर्गहरूलाई मुक्ति र समाधान दिन सक्ने तागत र त्यो चाहिँ दृष्टिकोण, त्यो विचार राजनीति भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लव नेतृत्वले गरेको पार्टीले मात्र दिन सक्छ भन्ने यहाँहरू सबैलाई कुनै न कुनै कोणबाट आज छलफल र बहसहरू भइरहेका छन् भन्ने हामीले पनि बुझिरहेका छौँ र हामीले विभिन्न सामाजिक सञ्जालहरू, विभिन्न तपाईँहरूका घर गाउँ टोल टोलबाट आज हामीले यो पनि हामीले महसुस गरिरहेका छौँ र आज हामीले काठमाडौँदेखि लिएर तपाईँको पश्चिममा महाकाली कञ्चनपुरबाट र पूर्वमा इटहरीको काकड़भिट्टाबाट हामीले समाजवादी युवाहरूको एउटा नयाँ लहरहरू सिर्जना गरिरहेका छौँ र नयाँ तपाईँको चाहिँ समाजवादको लागि नयाँ छलफल, नयाँ बहस र नयाँ अभियान हामीले छेडिरहेका छौँ कि यस मानेमा कि अब आजसम्म जति पनि आज दलाल भ्रष्टहरूले, लुटेराहरूले, तपाईँको चाहिँ नयाँ नयाँ नामका चाहिँ ठगहरूले आज नेपाली जनता र तपाईँ हामीलाई जसरी खेल्ने खेलाउनाको रूपमा प्रयोग गर्दै तपाईँ हामीलाई एउटा चाहिँ जेन्जी विद्रोहमा जुन खालको जनताले जुन युवाहरूले देशले जुन अपेक्षा राखेको थियो, त्यो अपेक्षामा जुन खालको धोकाधडी भयो, जुन खालको चाहिँ तपाईँको हामीलाई चाहिँ एउटा कालो कोठरीबाट जुन खालका चाहिँ कठपुतली सरकारहरू, साम्राज्यवादका चाहिँ दलालहरू देखा परेर आज ती हाम्रा अपेक्षाहरू, ती हाम्रा चाहिँ मुद्दाहरूलाई ओझेलमा पार्ने काम गरियो। त्यसलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ र त्यसलाई पुनः चाहिँ हाम्रो पार्टीले लिएर अगाडि बढिरहेको छ। र त्यसै बेला पनि हाम्रो पार्टीले त्यो तपाईँको जेनजी आन्दोलनलाई पहिलो समर्थन गर्ने हाम्रो पार्टी नै हो कि किनकि हाम्रो पार्टी नै यो देशलाई स्वाधीन बनाउन चाहन्छ, हाम्रो पार्टी नै यो देशलाई मुक्त गर्न चाहन्छ र हाम्रो पार्टी नै यो देशका युवाहरूलाई आफ्नो देशमा स्वरोजगार र आफ्नो देशमा निर्भर हुने बाटो देखाउन चाहन्छ। श्रम गरेर चाहिँ उत्पादन गरेर उद्योग कल कारखाना खोल्नको लागि प्रेरित गर्ने हाम्रो पार्टी नै हो। त्यस कारणले गर्दाखेरि यो कुरो सम्पूर्ण युवाहरूले, सम्पूर्ण देशवासीहरूले, सम्पूर्ण सुनसरीवासीहरूले यो कुरो बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि आदरणीय जनसमुदायहरू, आज हामीले चारैतिरबाट देशको चाहिँ विभिन्न ठाउँहरूबाट समाजवादी अभियान हामीले अगाडि बढाएका छौँ कि अब युवाले यसलाई चाहिँ पुरा गर्नुपर्नेछ। तपाईँ हामीले यसलाई पुरा गर्नुपर्नेछ कि हामी स्वाभिमान चाहन्छौँ भनेदेखि, हामी समृद्धि चाहन्छौँ भनेदेखि, हामी मुक्त हुन चाहन्छौँ भनेदेखि अब समाजवाद मात्रै निर्विकल्प हो कि यहाँ विभिन्न पश्चागामीहरूले, विभिन्न तपाईँका चाहिँ नयाँ भन्ने साम्राज्यवादी दलालहरूले आज यही संसदीय व्यवस्थामा आहल खेल्ने र यही संसदीय व्यवस्थालाई रूप रङ्ग दिने कोसिस गरिरहेका छन्। त्यो किमार्थ हुनेवाला छैन कि संसदीय व्यवस्था अब जेनजीहरूको 24 र 23 र 24 गतेको आन्दोलनले त्यसलाई परास्त गरिसकेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ कि अबको तत्कालको निकासको लागि हाम्रो पार्टीले सर्वपक्षीय अन्तरिम सरकारको नारा अगाडि दिइसकेको छ र त्यसै अनुरूप राज्यको चाहिँ पुनर्संरचना गर्ने कुराहरू पनि अगाडि ल्याइसकेको छ। र हाम्रो पार्टीले त्यतिखेर भएका चाहिँ भ्रष्टाचारका चाहिँ अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र भ्रष्टाचारको निमित्त चाहिँ तपाईँको नागरिक आयोग गठन गर्ने र उच्च स्तरको चाहिँ अदालतको चाहिँ खडा गर्ने र अन्यत्र ठाउँमा तपाईँको उच्च आयोगले निर्णय गरिसकेपछि युवा त्यो बहानामा अपराधीहरू फुत्किन नपाउने गरी त्यसको चाहिँ निर्णय, त्यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ र त्यसको अन्तिम फैसला गरिनुपर्छ र तिनलाई सर्वस्व सहित आजीवन कैद हाल्नुपर्छ भ्रष्टाचारीहरूलाई। किनकि भ्रष्टाचारी नै आजको तपाईँ हाम्रो रोग हो, तपाईँहरूको क्यान्सर हो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले र विप्लवले स्पष्ट रूपले देशवासीहरूलाई आह्वान गर्नुभएको छ कि यो देश अब करी खानेहरूको हो, यो देश चाहिँ तपाईँ हामी श्रम गर्नेहरूको हो, यो देश चाहिँ तपाईँ हामी श्रमिकहरूको हो, तपाईँ हामी उद्योगीहरूको हो, तपाईँ हामी किसानहरूको, तपाईँ हामी उत्पीडनमा परेका जातिहरूको हो। त्यस कारणले गर्दाखेरि हामी एक ठाउँमा उभिनुपर्छ भन्दै म आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रा कमरेडलाई छोटो समयमा अहिलेसम्म प्रयोग गरिरहेका छन्, त्यसको अन्त्यको लागि पनि हाम्रो यो सङ्घर्ष हो। आजको दिनदेखि यही इटहरी चोकबाट म सम्पूर्ण विगतका चाहिँ पुराना दलहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हिजो जे थियो त्यसलाई भुलेर अब नयाँ ढङ्गले सच्चिएर अगाडि नआउने हो भनेदेखि इटहरीका जनताहरूले, इटहरीका नागरिकहरूले पुराना दलका चाहिँ नेताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ घर घरबाट थुतेर चाहिँ सडकमा घिसार्नेछन्। त्यो भन्दै म हाम्रा अर्का वक्ता गजेन्द्र लिम्बूलाई म आफ्नो मन्तव्य राखिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, र आज धेरै दिन पश्चात अब ओथारा बस्दा बस्दा पार्टीको योजना र पार्टीको अभियानमा आज एकीकृत जनक्रान्ति नेपाल विशेष समाजवाद जिन्दाबाद भन्दै आज इटहरी बजारमा पनि हामी आइपुगेका छौँ। र समाजवादी युवा जागरण अभियानका अगुवा कमरेडहरू र हाम्रा पार्टीका पोलिट ब्युरो सदस्य र प्रदेश 1 का इन्चार्ज कमरेडज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू लगायत उपस्थित हाम्रा युवाका होनहार योद्धाहरूलाई क्रान्तिकारी लाल अभिवादन।
कमरेडहरू, यो बुढो लिम्बूले भन्न त के भन्छ र है, अब भन्दा भन्दा गर्दा गर्दा यो उमेर भइसक्यो। अब हेरियो, हेर्दा हेर्दै अब यहाँसम्म आइपुग्यो। यहाँसम्म भनेपछि कहाँसम्म भनेर तपाईँलाई भन्नुपर्दाखेरि 10 वर्ष जनआन्दोलनदेखि लिएर 36 सालको आन्दोलनदेखि लिएर 46 सालको आन्दोलनदेखि लिएर अहिलेसम्म 63 को आन्दोलनसम्मदेखि लिएर जेनजी आन्दोलनसम्म पनि आइपुग्यो, भ्याइयो। नमरे बाँचे सबै थोक देखिन्छ भन्छन्। अब के गर्ने, बुढो भए पनि जोस चाहिँ त्यस्तै छ। रह्यो कुरा नेपालमा यस्तो यस्तो भयो, बहुमतको सरकार, 2/3को सरकार हेलिकप्टरमा रातारात 24 घन्टा भागेको पनि देखियो। जेनजी जेनजी भन्छन्, ती जेनजीहरूले खेदायो भन्छन्, त्यो जेनजीहरू कहाँ गयो अहिले अत्तो पत्तो केही रहेन। जेनजीलाई खेदाएर, जेनजीको भाग खोसेर हातमाराहरूले राज्य गरेको देखियो। अवैध, अवैधानिक र असंवैधानिक आज नियमलाई उल्लङ्घन गरेर सुशीला कार्कीको सरकारलाई पनि देखियो। हामीले के सोचिरहेका थियौँ भने पक्कै पनि यहाँ 10 वर्ष जनआन्दोलनले घाँस बाँसको पास, रोजी रोटी र रोजगार दिन्छ भनेर हामी दिनरात लाग्यौँ। तर आज हामी भिखारीको तालमा बाँचिरहेका छौँ। त्यो जेनजी पनि त्यस्तै न्याय पाउनुको साटो उखाने सरकारले कुटेका कुटेकै कुटेका कुटेकै, काङ्ग्रेसको सरकारले कुटेको कुटेकै सबै नेताको हरिभरि सखाप गरिदियो। त्यसको एउटा चित्कार लिएर रातारात युवाहरू, श्रमिकहरू, मजदुरहरू, यहाँका शोषित पीडितहरू उठेर 24 घन्टामा लात लगाएर हेलिकप्टरमा भगाए। तर त्यो सरकार खोइ, त्यो जोस र त्यो जाँगरले खेदेको सरकार खोइ? अब यो सरकार दलाल सरकार आएर सारालाई आइरन लगाएर अझै पनि ज्योति खाइरहेको छ। आज हामी 3 करोड नेपाली जनता टुलु टुलु हेरिरहेका छौँ। अब भन्दैछ अरे नयाँ नयाँ बाघहरू आयो अरे। त्यो नयाँ बाघहरू कस्ता छन् भन्दाखेरि सरकारी ठगेर जेलमा बसेका जस्ता छन्। त्यो नयाँ बाघ कस्ता छन् भन्नुहुन्छ भने जेनजीलाई अगाडि सारेर सिंहदरबार आगो लगाएर रवि फेरे जस्ता छन्। अर्को महान उज्यालोको नायक भनेर हामीले विश्वास गरेको त 43 करोड खाएको फेरि निकाले। अब नेपाली जनताले भन्छन् कुलमान पनि महान हो भन्दा कुलमान पनि भुस्या पो रहेछन् भन्न थाले। त्यसो भनिरहँदाखेरि आज हामीलाई धारे हात पार्ने पनि यही देशमा छन्। आज हामीलाई यसो भनिरहँदाखेरि यिनीहरूले गर्दैनन् भनेर यी नयाँ पनि यी खरानी धसेर आएका छन्, भोलि देश बेच्छन्। भोलि तपाईँहरूलाई हामीलाई सुकुम्बासी बनाएर तपाईँलाई हनहरी बिजोग बनाएर यो देशबाट फर्किँदैछन्, उपियाँ जस्तो अमेरिकामै फर्किन्छन्। यो कुरो हामीले बुझ्ने कि नबुझ्ने? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश हाम्रो देश हो। यो देश हाम्रो खुन र पसिनाले बचाएको देश। भन्छन् कोही कोही त पृथ्वीनारायण शाहले बचाएको देश हो। कसैले बचाएको होइन, यो नेपाली जनताको वीर गोर्खालीको पसिनाले आर्जेको मुलुक हो।
यो कसैले बचाएको ठेक्कापट्टा होइन, यो जसले राम्रो काम गर्छ उसैको हो। तर यहाँ तपाईँ हामीलाई बकुल्ला बनाएर, तपाईँ हामीलाई यहाँनिर अझै पनि रबिते बनाएर खानका लागि राम्रो राम्रो कथा कहानी, फिल्मको कथाको कहानी हेर्नुहोस्, 12,000 वर्ष अगाडिको लोककथाको कहानी र त्यो खालको दृश्य देखाएर हामीलाई ठग्ने एउटा नीतिहरूको जालमा हामी पर्दैछौँ। कम्तीमा त्यो कुरा नेपाली जनताले बुझ्ने कि नबुझ्ने? अब हामीले के बुझ्ने त? अब बुझ्दा बुझ्दा वाक्क दिक्क भइसक्यो, अब हामीले सहँदा सहँदा दिक्क भइसक्यो। अबको दिन भनेको त कोही पनि छन्नम भेषीहरूलाई र कोही पनि त्यो अहिले हामीले बुझिराख्दाखेरि तिनीहरू यौन पिपासु पनि रहेछन्, हामीले बुझ्दाखेरि नेपाली जनताको खुन पिपासु पनि रहेछन्, हामीले अहिले बुझ्दाखेरि तपाईँहरू छन्नम भेषी रहेछन्। अब हामीले ती भडुवाहरूलाई, ती अपराधीहरूलाई बोक्ने होइन, अब ठोक्ने हो नेपाली जनताले। अब तपाईको रातो धुकधुकी छ भने, तपाईको मुटुमा रगत छ भने, तपाईको नसामा पानी छ भने अब ती छन्नाम भेषीहरूलाई बोक्ने होइन, अब ठोक्ने काम गर्नुपर्छ नेपाली जनताले। अहिलेदेखि म भन्छु, आजैदेखि भन्छु म, खबरदारी मात्रै होइन, अब ठोक्ने काम गर्नुपर्छ। जसले ठोक्यो त्यसले जान्यो, जसले हान्यो त्यसले जान्यो। त्यो हान्नुको लागि तयार हुनुपर्छ। हामी मर्न मार्नको लागि तयार भएर आज कफन बाँधेर हामी आएका छौँ। हामीले यो प्रचण्ड खराब काम गरेन यसले भनेर हामीले भन्यौँ, हामी प्रचण्डलाई छोड्यौँ, हामीले हिजो केपीलाई छोड्यौँ र हामीलाई सेरेलाई हामीले देख्यौँ। यी सबै छद्मवेशी रहेछन्। अब यिनीहरूलाई हामीले बोक्ने होइन, अब जहाँ भेट्यो त्यहाँ ठोक्ने हो, जसरी पनि ठोक्ने हो। तपाईँ हामीले त्यो साहस गर्नुपर्छ, त्यो हिम्मत गर्नुपर्छ। त्यो हिम्मत गऱ्यौँ भने साँच्चै हामी नेपाली भन्न सक्छौँ, हामी साँच्चै नेपाली हुन सक्छौँ। त्यो नेपाली हुनुको लागि कम्तीमा हातमा जे छ त्यो बोक्नुपर्छ, अब ठोक्नुपर्छ। त्यो ठोकिएन भने, त्यो बोकिएन भने यिनीहरूलाई अब हामीले बोक्यौँ भने अब हामीलाई हेर्नुहोस्, हेर्दा हेर्दै यो देश युक्रेन बनाउँदैछन्, यो देश तारेका इथोपिया बनाउँदैछन्, यो सोमालिया बनाउँदैछन्। हामीले देखेका छौँ बुर्किना फासो भनेको देश जहाँ चाहिँ भुँडी यत्रो टाउको यत्रो झिँगा भन्किने देश। आज बुर्किना फासोमा इब्राहिम ताउरे भन्ने आयो। त्यो ताउरेले त्यहाँको सामन्तीहरूलाई र विश्वका दादाहरूलाई, फटाहरूलाई, संशोधनवादीहरूलाई र त साम्राज्यवादीहरूलाई ठोको। ठोकेपछि त्यो देशमा अब कति चिल्ला चिल्ला मान्छे छौँ। युट्युब सर्च गरेर हेर्नुहोस्, बुर्किना फासो भन्ने त्यो झिङ्का भन्किने देश, त्यो नानीहरूको पेट यत्रो यत्रो भएको देश, यत्रो यत्रो टाउको भएको देश। आज त्यो गरिबको जनताहरू आज कति चिल्ला छ। आज बुर्किना फासोको टमाटरहरू विश्वमा बेचिन्छ, त्यहाँको मासुहरू विश्वमा बेचिन्छ, भेडाहरू विश्वमा बेचिन्छन्। त्यहाँको आज संसारको मान्छेहरूले आज हेर्न लायक त्यो देश हो। हाम्रोमा के छैन तपाईँहरू भन्नुहोस्? पानी, जल, जमिन, जडीबुटी, पर्यटन र खानी नै खानीले भरेको देश। सुन खानी त्यति छ, ताँबा खानी त्यति छ, फलाम खानी त्यति छ र एकोमेरिन खानी त्यति छ। र तपाईँ भन्नुहुन्छ युरेनियम खानी त 35 ठाउँ छ। एक डल्ला युरेनियम बेच्यो भने 1 किलो युरेनियमको कति पैसा हुन्छ कन्भर्ट गर्नुहोस्, हेर्नुहोस् युट्युबमा सर्च गरेर। तपाईँहरू भन्नुहोस्, नेपालमा सुनै सुन र चाँदी नै चाँदीको बाटो बनिन्छ भने नेपाली जनता कस्तो बनिन्छ? तपाईँ एकपल्ट कल्पना गर्नुहोस्, जल जडीबुटी मात्रै तपाईँ संस्थागत गर्यो भने एउटा जिल्लामा 1 लाख होइन, 50,000 होइन, 5 लाख मान्छेलाई एउटा मात्रै संस्थाले, एउटा मात्रै जडीबुटीले 5 लाख मान्छेलाई रोजगार दिन सक्छ। यो देशमा केही छैन, ढुङ्गा मात्रै समात्नु भने सुन। आज हामीसँग त्यस्तो अमृत जस्तो पानी छ, त्यस्तो त्यस्तो खानी छ। आज त्यो नेपाली जनता भोकमारी भएर आज हिँडिरहेछौँ। 60 डिग्रीको तातोमा आज भेडा चराउँदैछन् हाम्रा नेपाली दाजुभाइ। पेटभरि खान पाएका छैन, यहाँ सेटामल खानु पाएका छैनन्। खरबौँ खरबौँ पैसा डढेका छन् यहाँ चोरहरूकोमा। आजसम्म त्यो रवि मात्रै हेर्ने हामी हो। अब ठोक्नुपर्छ, अब गर्नुपर्छ, अब हामीले कब्जा गर्नुपर्छ। त्यही मात्रै कब्जा गरेर हामीले ल्यायौँ भने सारा नेपालीहरू कोही पनि हुँदैन। तपाईँहरू मान्नुहुन्छ? कोही कोही त भन्छन् यहाँ एउटा आलु रोपेर बेचेको पनि हेर्नु नसक्ने। देख्नुभयो, आलुबारीमा पुलिस लगाएर हेरेर हैरान बनाएको छ हामीलाई। साँच्चै खोजेको हो त? हामी त टाउकोमा कफन बाँधेर आएको, हामी अहिले मर्न तयार छौँ, भरे मर्न तयार छौँ, 1 मिनट 1 सेकेन्डमा मर्न तयार छौँ, तर तिमीहरू मर्न तयार छौ? हामीले यो कुरा सोध्नुपर्छ। ए अन्य अत्याचारी हो, ए दलालहरू हो, तिमीहरू एउटा मात्रै दलाल होइनौ। हिजोका पाखण्डी दलाल, हिजोका काङ्ग्रेसी दलालहरू थिए, एमाले दलालहरू थिए, माओवादी भनेका प्रचण्डे दलाल थियो। त्यसले प्रचण्डले त माओवादी बेचेर हिँड्यो। त्यो माओवादी सखाप गरेर हामी विप्लव भन्ने माओवादी हामी जिउँदैछौँ। हामीले 10 वर्षमा युद्ध गरेका हौँ, 10 वर्षमा हामीले खुन बगाएका छौँ। हिँड्दा हिँड्दै साथीहरू, उदाहरणको निम्ति यही इटहरीको पर पकुली भन्ने ठाउँमा एकजना ओम ढकाल भन्ने मेरो साथी हुनुहुन्छ, साधक गरेको मान्छे, उहाँ माथि चढ्नुभयो बम बोकेर, म तल थिएँ। माथि चढ्दा चढ्दै सेनाले फ्याँक्क पारेर मारो। आज हामीले त्यस्ता साथीहरू गुमाएका छौँ। देख्नुभयो, आज हामी युद्ध गरेर सारा कुराहरू 10 वर्ष जति युद्ध गरेर पठाउने हामी आज प्रचण्डले के गरे त? सिद्धान्तै छोडेर हिँडे, माओवादी छोडेर हिँडे। बाबुरामले के गरे त? बाबुराम त कम्युनिस्टै होइन भनेर भन्नु। भनेपछि यस्ता पाखण्डीहरूलाई अब हामी के भन्छ, सकिन्छौ बेलै भने भन, भएन भने तिमीहरूको अब 1 मिनट बाँच्ने अधिकार छैन। हामीले भन्यौँ अब तिमीहरूलाई हामी भोलि बाटोमा भोलि पनि ढाँट्न आयो भने तिमीहरूको खुट्टादेखि काट्दै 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 टाउकोमा पुर्याएर चुक्न उठाउँछ। अब यो कुरो याद गर, एका राख, हामीलाई अति भयो। हामीले युद्ध गरेनौँ, हामीले सङ्घर्ष गरेनौँ। आज हामी धुलोकै धुलोमा छौँ त, हिलोमै हिँड्छौँ त, हाम्रो मूल्याङ्कन खै त? ल हिजो तिमीहरूले गरे, ल अहिले यिनीहरूले। त्यसले गर्दाखेरि अबको दिनमा हामी के भन्छौँ भने साराको घाँस बाँस कपास, रोजी रोटी रोजगारको व्यवस्था गर्नुपर्छ। आज हाम्रा 76 जनाको टाउकोमा गोली हान्नेलाई पनि पक्रिनु नसक्ने निकम्मा सुशीला सरकार, यो सुशीला सरकारले राजीनामा दिएर तुरुन्तै सर्वदलीय सम्पन्न सरकारको गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। अब आउने चुनावमा हामीलाई गुलाब चिन्हमा भोट दिएर अत्यधिक भोटले विजय गराउनु होस् हामीलाई। हामीले भोलि पनि तपाईँहरूको छेउमा आएर काम गरेनौँ भने हामीलाई यो चर गोलो माथि अझै पनि माथि बनाएर यहाँ झुन्ड्याएर फाँसी दिए हुन्छ। हामीले काम गरेनौँ भने त्यो बोल्ने सक्ने हिम्मत छ? ए कुलमानजी, ए कुलमानजी, ए रविजी, ए बालीजी, एमसिसी मुर्दाबाद भन्ने हिम्मत त तेरो छ?
देखा, हामी च्यालेन्ज गर्छौँ यही चोकबाट एमसिसी मुर्दाबाद भनेर। आज त्यो एमसिसी नआइकन आज हाम्रो हालत यो बनाएका छौँ। त्यो एमसिसी आएको दिन तिमीहरूको गर्दन जानेवाला, तिमीहरूको खुट्टा काटिनेवाला छ, तिमीहरूको आँखा फुट्नेवाला छ। हामी त्यसै छोड्नेवाला छैनौँ भन्दै सारा नेपाली जनताले बुझ्नुपर्छ। यो कुरो बुझिएन भने हामीले कुकुरले नपाएको कुरो पाउँछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अभियान टोलीबाट आउनुभएको छ। आधा आकाश आधी धरती ओगटेका महिलाहरू, सौदर महिलाहरूको नेतृत्व गर्दै 10 वर्ष जनयुद्धदेखि आजसम्म आफ्नो नेपाली जनता, नेपाली माटोमा आफ्नो अमूल्य रगत पसिना बगाउँदै आउनुभएकै महिला नेत्री अभियान टोलीकै हाम्रा कमरेड भिरकुटीलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी माओवादीको आयोजनामा समाजवादी युवा जागरण अभियान मेची महाकाली सञ्चालन भइरहेको छ। तीनवटा कमानमा सञ्चालन भइरहेको छ। यो जागरण अभियान अन्तर्गत आज हामी यो चोकमा उपस्थित छौँ र यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ। यो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा किराँत लिम्बुवान प्रदेशका इन्चार्ज आदरणीय कमरेड र यहाँ उपस्थित सम्पूर्ण आदरणीय तथा सहयोद्धा कमरेडहरू तथा युवा समाजवादी युवा जागरण अभियानका सम्पूर्ण युवा साथीहरूमा क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार गर्नु। उपस्थित आदरणीय सम्पूर्ण बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, सायद यहाँ पूर्ववक्ता कमरेडले थुप्रै कुरा भनेर जानुभयो। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीले जसरी तपाईँहरूको बिचमा अहिले गुलाब चिन्ह ल्याएर आएको छ र हामी निर्वाचन कार्यालयमा आधिकारिक रूपमा पार्टी दर्ता गरेर जनताको बिचमा आएका छौँ र हाम्रो आगामी जनताको बिचमा जाने हाम्रा एजेन्डाहरू के छन् र हामीले अब आगामी देशलाई कसरी बदल्ने सोचेका छौँ, यो विषयमा सायद मैले थोरै कुरा राख्नेवाला छु। अरू यहाँ पूर्ववक्ता कमरेडले सबै विषयवस्तु राखिसक्नु भएको छ र तपाईँ हामीले यो दलाल संसदीय व्यवस्था भन्ने गर्छौँ राजनीतिक भाषामा। यो दलाल संसदीय व्यवस्थाले देशमा निकास दिन सकेन। जसरी यहाँहरूलाई थाहै छ, 46 सालदेखि बहुदल आयो, 46देखि 63 र 63देखि अहिलेसम्म यिनै पुराना अनुहारका दलका नेताहरू सत्तासीन रहे। यिनै पुराना अनुहारकै नेताहरूले सत्ता चलाए यो देशमा। तर तिनले के गर्न सकेनन् भने विगतमा पञ्चहरूले जे समस्या देखाएका थिए तिनी समस्याको समाधान गर्ने भन्दा पनि झन्झन समस्याहरू नयाँ ढङ्गले विकास हुँदै गए। जस्तै कि भ्रष्टाचारहरू मौलाउँदै गयो, राष्ट्रघात मौलाउँदै गयो, बेरोजगारीले नेपालका युवा र युवतीहरू विदेशिन बाध्य भए र बेरोजगारकै कारणले कैयौँ युवा र युवतीहरूले खाडी मुलुकमा गएर आफ्नो श्रम र पसिना बगाएर सायद दिनानुदिन बाकसमा लासहरू भित्रिने स्थिति पनि सिर्जना भयो र कुशासनले पनि देश डुब्यो, भ्रष्टाचारले पनि देश डुब्यो, दलालीकरणले पनि देश डुब्यो र यिनीहरू सस्ता काठ फर्किँदै गयो र व्यक्ति सम्पन्न हुँदै गए। यसको परिणामस्वरूप नेपालमा जेएनजी विद्रोह भयो। जेएनजी विद्रोहपछि पनि साम्राज्यवादको बैशाखीमा सुशीला सरकार, कठपुतली सरकार निर्माण भयो। त्यसले पनि देशको समाधान दिन सकेन। झन् राजनीतिक भ्रष्टाचारहरू झन् बढेर गएका छन्, झन् अस्थिरता सिर्जना भएको छ र जुन साम्राज्यवादीहरूले गिद्धे नजर अझै पनि उत्पीडित राष्ट्र र उत्पीडित राष्ट्रका जनतामाथि लगाइरहेका छन्। त्यसैले हाम्रो पार्टीले के भन्छ भने हामीले हाम्रा एजेन्डाहरू प्रष्ट तपाईँहरूसँग राखेका छौँ। हाम्रो पार्टीले पहिलो कुरा अहिलेको यो जो सरकार छ, सुशीला सरकार, यो सरकारको खारेजी गरिनुपर्छ र यसको ठाउँमा सर्वपक्षीय अन्तरिम सरकार गठन गरिनुपर्छ भन्ने हाम्रो पार्टीको पहिलो कुरा छ। त्यसपछि संविधानको पुनर्लेखन गरिनुपर्छ।
जसरी संविधान विगतमा पनि जुन ढङ्गले संविधानको पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाले जुन संविधान ल्यायो त्यो पनि अपूर्ण छ। त्यसैले संविधानको पुनर्लेखन, संशोधन र पुनर्लेखन गरिनुपर्छ। केही विषयमा संशोधन गर्नुपर्छ र केही विषयमा चाहिँ पुनर्लेखन गरिनुपर्छ भन्ने छ। अर्को कुरा, अहिले देशमा जो भ्रष्टाचार बढ्दै गएको छ, यो भ्रष्टाचार बढेको छ, यो भ्रष्टाचार चाहिँ शक्तिशाली नागरिक आयोग गठन गरिनुपर्छ र भ्रष्टाचारको नियन्त्रण 46 सालदेखि अहिलेसम्मका देशमा रहेका सार्वजनिक पद धारण गरेका नेताहरू र ब्युरोक्रेसी कर्मचारीहरू, जसरी जेएनजीले नेताहरूलाई निशाना बनायो, अझै यो देशका सबभन्दा थायी सत्ता भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीलाई हल्लाउन सकेको छैन। तिनी ब्युरोक्रेसी र यो देशका नेताहरूको सम्पत्ति 46 सालदेखि अहिलेसम्मका नेताहरूको सम्पत्ति सबै राष्ट्रियकरण गरिनुपर्छ र राष्ट्रको कोषमा जम्मा गरिनुपर्छ र त्यो पैसालाई विकास निर्माणमा लगाइनुपर्छ। जनताको पैसा भनेर घोषणा गर्नुपर्छ, राष्ट्रको सम्पत्तिको रूपमा घोषणा गर्नुपर्छ भन्ने छ हाम्रो। अर्को कुरा तपाईहरुलाई भन्दा अहिले नोटबन्दीको कुरा ल्याएका छौँ। जसरी कालो धनको रूपमा विकास भएको छ, जसरी 500 र 1000का नोटहरू खारेज गरिनुपर्छ र नयाँ ढङ्गले नोटहरू छापिनुपर्छ भन्ने छ हाम्रो। त्यस्तै अर्को कुरा, अहिले समाजवादी सङ्घीयता सहितको अग्राधिकार सहितको समाजवादी सङ्घीयता, जसरी उत्पीडित जातिहरूलाई र उत्पीडित क्षेत्रहरूलाई, विगतदेखि उत्पीडनमा परेका जाति र क्षेत्रहरूलाई अग्राधिकारको व्यवस्था गरिनुपर्छ। त्यसपछि गएर मधेसीलाई, मुस्लिमलाई, महिलालाई र दलितलाई तपाईहरुले हेर्नुभयो भने मधेसी एकदम उत्पीडनमा परेको जाति समुदाय हो, मुस्लिम पनि उत्पीडनमा परेको समुदाय हो। त्यो विभिन्न ढङ्गले, जातीय ढङ्गले, भाषिक ढङ्गले उत्पीडनमा परेको छ। त्यसपछि श्रमिक समुदाय पनि अहिलेको 21औं शताब्दीको वैज्ञानिक युगसम्म पनि मानव भएर पनि मानवको जीवन जिउन बाध्य छैन, छुवाछुत अझै पनि कायमै छ। त्यसैले गएर श्रमिक समुदाय अनि महिलाको कुरा हेर्नुहुन्छ भने 8000 वर्षदेखि यो पितृसत्तावादको उत्पीडनमा परेको महिला समुदाय, 8000 वर्ष भयो महिलाहरू उत्पीडनमा परेको। आज महिलाहरूलाई विश्व बजारमा वस्तुकरण गरिएको छ। महिलाहरूले आफ्ना शरीर बेच्न बाध्य छन् बेरोजगारीकै कारण। एउटा यो वर्गीय सत्ता, अर्को पितृसत्ता, दोहोरो उत्पीडनमा परेका छन् महिलाहरू र दोस्रो दर्जाको नागरिकमा परिणत भएका छन्। त्यो महिलाहरूलाई विशेष अधिकार सहितको जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व राज्य सत्ताका हरेक निकायमा वडादेखि लिएर केन्द्रसम्म समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। त्यो सेनामा, त्यो पुलिसमा, त्यो कर्मचारीमा, त्यो ब्युरोक्रेसीमा, हरेक ठाउँमा महिलाहरूलाई विशेष क्षतिपूर्ति सहितको विशेष अधिकारको व्यवस्था गरिनु पर्यो भन्ने छ हाम्रो। र त्यसपछि विभिन्न क्षेत्रमा भएका सबै भनौँ न बेरोजगार, पहिलो कुरा यति बेला विकराल बनेको बेरोजगारीको समस्या। यही बेरोजगारीको समस्याले गर्दा दिनदहाडै महिलाहरू बलात्कृत भएका छन्, युवाहरू दिनदहाडै सुसाइड गर्न बाध्य भएका छन्, युवाहरू दिनदहाडै विदेशमा गएर पनि कयौँ बन्धक बनाइएका छन्। यो बेरोजगारीको समस्या हल गर्नका लागि नेपालमा हामीसँग भएको प्राकृतिक स्रोत साधन जो छ, जल, जमिन र जङ्गल, यसको ठिक ढङ्गले सदुपयोग गरेर हाम्रो पार्टीले भनेको एकीकृत अर्थ स्वामित्वको जो अर्थनीति छ त्यो अन्तर्गत यसलाई योजनामा परिचालन गरेर नेपालका युवा युवतीलाई नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, उद्योग धन्दा कल कारखानाहरूको सिर्जना गरिनुपर्छ र विभिन्न ढङ्गले नयाँ ढङ्गले विदेश गएका युवाहरूलाई आह्वान गरेर नेपालमै कृषि क्षेत्रमा उद्योग कल कारखानामा पनि रोजगारी सिर्जना गरिनुपर्छ भन्ने छ र हामी यो गर्नेवाला छौँ। त्यसैले मैले यहाँहरूलाई भने, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई एकचोटि तपाईँहरूले विश्वास गरेर यो देश जिम्मा दिनुभयो भने र यदि यो पार्टीलाई विजयी गराउनु भयो भने, यो पार्टीले ल्याएको गुलाब चिन्हलाई एकचोटि विजय गराउनु भयो भने हामीले देशलाई बदल्नेवाला छौँ। त्यो बदल्नका लागि सम्पूर्ण यो सहरवासी, सम्पूर्ण आदरणीय जनसमुदाय, पूर्वेली जनसमुदायहरूले एकचोटि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई साथ दिनुहुनेछ। र एकचोटि हेर्नुहोस् तपाईँहरूले, पुराना अनुहार भएका शेरबहादुर, केपी र प्रचण्डलाई तपाईँहरूले हेरिसक्नुभयो। तिनीहरू।
त्यसैले तपाईहरूले अब एकचोटि साँच्चीकै समाजवादको नेतृत्व, नेपाली विशेषताको समाजवाद हुँदै वैज्ञानिक समाजवादको नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, यसको नेता विप्लव हो। एकचोटि तपाईहरूले साथ दिनुहोस् र विश्वास गर्नुहोस्, हामी यो देशलाई बदल्नेवाला छौँ। साँच्चीकै यो देशलाई आत्मनिर्भर देश बनाउनेवाला छौँ, आत्मनिर्भर जनता बनाउनेवाला छौँ, स्वाधीन राष्ट्र बनाउनेवाला छौँ। यसका लागि सबैलाई सबको सहयोग गर्नका लागि अपिल गर्दै हामीले र हाम्रो पार्टीले पनि आगामी हामी त्यो यिनीहरूले दोहोऱ्याए जस्तो गद्दारी गर्नेवाला छैनौँ। त्यसैले संविधानमा हामीले प्रत्याह्वानको व्यवस्था गर्नुपर्छ। संविधान पुनर्लेखन गर्दाखेरि प्रत्याह्वानको व्यवस्था गर्नुपर्छ। अघिल्लो संविधान सभामा हामीले यो राख्नुपर्छ भन्दा एमाले काङ्ग्रेसहरूले त्यो राख्नै दिएनन्। किनभने यदि कोही प्रत्यक्ष तपाईँले राष्ट्रपति चुनेर पठाउनुभयो, प्रत्यक्ष प्रधानमन्त्री चुनेर पठाउनुभयो, उनले गल्ती गरेछन् भने कति सय जनताको हस्ताक्षर भएर तिनलाई फिर्ता बोलाउन पाउने, ठुलै गल्ती गरे फाँसीको सजाय दिन पाउने संविधान तपाईँ हामीले बनाउनुपर्छ। प्रत्याह्वानको व्यवस्था सुरक्षित गर्नुपर्छ। त्यो भोग्न पनि हामीले यदि गल्ती गऱ्यौँ भने त्यो तयार छौँ। यहाँहरू सबैले साथ दिनुहुनेछ र मैले पनि आफ्नो ठाउँबाट, हाम्रो पार्टीको तर्फबाट यो प्रतिबद्धता जाहेर गर्दै म यही समापन गर्छु। हस्त, अभिवादन।
निर्धारित कार्यक्रम लगभग इत्यादिको सकिएको छ। मैले विषयवस्तु धेर राखिनँ।